सबै जितिसक्यो तर कोर्टमा अपरेसन छ। म यहाँको माटो लिएर जान्छु है अलिकति।
भित्रको नलिनुहोस्, बाहिरको लिनुहोस्, भित्र हामी छिर्ने।
रणजित सिंहलाई जित्नै पर्ने थिएन, बेलामा फौज आएको भएदेखि संसार चन्दको सिधाइदिएर रणजित सिंहसँग।
रोलिङ। बिस्तारै गर है।
ऊ बारिस उसको हेरिन्छ जैन ठाउँमा त।
यस्तो है।
के हो यो? के हो यो? हेर त।
के भयो? पहिलाको मन्दिर हेर न, पहिलाको मन्दिर हेर त।
संसार चन्द भने मुस्लिम है?
संसार चन्द।
के हो, नेपाली हो?
हिन्दू हो नि त्यो। हेर न पुरा हट। नमस्ते नमस्ते नमस्ते। के डर लाग्यो?
हट।
के?
म हामफाले स्टुडेन्ट थिएँ है ल।
हो, उहाँलाई लिएर। हो।
अनुजी, यो हेरेपछि मलाई के लाग्यो भने नि, यो एउटा दुर्ग मात्रै होइन, एउटा दरबारै रहेछ।
हजुर।
यहाँ चाहिँ आउनु सक्दैन, यहाँ आएको भए।
सायद के भन्छ, सायद हामीले यो ठाउँ जितेको भए इतिहासै अर्को हुन्थ्यो होला।
अवश्य।
होइन, आजको इतिहास बेग्लै हुन्थ्यो। भनेपछि यो हाम्रो लागि यसकारण महत्त्वपूर्ण छ कि हामीले हाम्रो पुर्खाले यहाँ पस्न सकेन। तपाईँलाई के लाग्छ, किन त्यस्ता बहादुरहरू हामी यहाँभित्र छिर्न सकेन होला?
रणनीतिक कौशलको अभाव।
लिएर ब्याग है। इसका पर्ची कटवाया ना मूवी का।
कटा है।
तपाईँलाई के लाग्छ, यो किल्ला नपाउनु भनेको हाम्रो इतिहासको लागि कति महत्त्वपूर्ण छ?
यो किल्ला हामीले पाएको भए हामी काश्मीरसम्म पुग्थ्यौँ भन्ने कुरा निश्चित थियो र यो किल्लाकै निमित्त 4 वर्षसम्म हेरेर बस्नुपर्ने जुन अवस्था उत्पन्न भयो नि, त्यसले हाम्रो इतिहासलाई अर्कैतिर मोडिदियो र आज हामी जहाँ छौँ, जुन सङ्कटमा छौँ, त्यसको कारण चाहिँ यही किल्लालाई नपाउनु हो।
यो किल्ला हामीले हार्नुको मुख्य कारण त छ भौगोलिक
भौगोलिक विकटताको ज्ञान नहुनु अथवा यो किल्ला कसरी बनेको छ यसको बारेमा।
ल रोल।
मनोजजी, मलाई
हरियो देखिएको छ ल।
त्यो लाइट नपार्नुहोस् न, अझै यता आउनुहोस्।
अब तिमीले सिकार हुन्छ मलाई।
आउनु न।
यसो गर्न मिल्छ कि मिल्दैन?
मिल्छ गर्नु।
यो चाहिँ सिकाएन कि तिमीले गुरुलाई यो।
दुःख दिइरहेछन्। फर्निचर उठ्नु उठ्नु।
गुरुबा।
तपाईँ बिचमा बस्नु न।
गुरुबा।
ल भव्य भइहाल्यो नि।
तिनतिर रानी थिइन् रे।
सबै रखेल बनाइहाल्छ नि।
त्यो भत्केर यता ढोका होला है।
यो होइन, यत्तिकै बनाएको।
ए पनि रहेछ होला जस्तो लाग्यो कि मलाई। पछाडि बाटो कसले बिगारेर।